हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई भन्न चाहन्छु आज मिति 2082 साल चैत्र महिनाको 4 गते रहेको छ। महानुभावज्यूहरू, अब 82 साललाई बाई बाई टाटा गर्ने बेला पनि आउँदैछ। 82 सालमा गरेका राम्रा नराम्रा पक्ष विपक्षहरूका कुराहरू पछि यसको बारेमा बोलौँला, तर यति बेला तपाईँहरूलाई देखाइरहेको दृश्य भने पक्कै पनि कोकाहा खानेपानी पाइपलाइनको रहेको छ यो दृश्यहरू र यहाँनिर हामी निरन्तर रूपमा लागिरहेका छौँ। आज ठ्याक्कै भन्नुपर्दा 12 क्षेत्र नगरपालिका वडा नम्बर 1 को जुन चाहिँ बगुवाको सिरानको एरियामा त्यो भूभागमा हामी हप्ता दिनदेखि यो साइडमा काम गरिरहेका छौँ। फायर लाइनको समय आएको छ र यति बेला भर्खरै मात्रै पानी परेको कारणले गर्दाखेरि हामीलाई सहज भएको छ। हामीले पहिले नै चाहिँ श्रमदानको माध्यमद्वारा हामीले पाइपलाइनहरू अधिकांश ठाउँमा पुरेका छौँ, तर यद्यपि पुरे पनि वर्षायाममा बाढी आएको कारणले गर्दा कमलो माटोहरू भत्काएको अथवा पर्खालहरू लडाएको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा पर्खालहरू लडेका छन् र पाइपहरू देखिएका छन्। ती पाइपहरूलाई यो हिउँद मास लागेसँगै पत्करहरू झर्न थालेपछि सुक्खायाम सुरु भएपछि डेन्जर हुन्छ। त्यस कारणले गर्दा पाइपलाइन बचाउनका लागि हामी निरन्तर रूपमा चाहिँ यसरी करेक्सन गर्दै हिँडिरहेका छौँ र भत्केका बिग्रेका ठाउँहरूमा पर्खालहरू लगाउँदै हिँडिरहेका छौँ। निरन्तर रूपमा हामी ढुङ्गा फुटाउने काम, बोक्ने काम र पर्खाल लगाउने काम, खन्ने कामहरू गरिरहेका छौँ। हामी सीमित रहेका छौँ, हामी 5जना मात्रै आइरहेका छौँ। यहाँनिर अलिक निकै मेन पावर भएको भएदेखि त सहजीकरण हुन्थ्यो होला, तर केही छैन, खेर केही छैन। हामी यति नै मात्रै भने हामी हरदम गर्नेछौँ र गर्दै आएका पनि हौँ। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर अथवा खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष ऐन्द्र विक्रम बेघा सरको नेतृत्व पछिल्लो समयमा जुन चाहिँ पूर्व मेयर हर्क साम्पाङले गर्नुभएको कामहरू, जसलाई फेरि नेतृत्व फेरिए पनि उहाँले पनि निरन्तरताका लागि हामीलाई खटिरहनका लागि र काम गरिरहनका लागि उहाँले निर्देशन गर्नुभएको छ। हामी त्यो अनुसार गरिरहेका छौँ। पक्कै पनि यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको यो छोटो दृश्य हुन सक्ला, तर यो एउटा भनौँ न कोकाहाको पाइपलाइन भनेको वास्तवमै वर्ल्ड रेकर्ड अफ बुकमा नाम लेख्न सफल भएको मेयर हर्क साम्पाङ, तत्कालीन मेयर, अहिले नवनिर्वाचित सांसद हुनुहुन्छ, उहाँको नेतृत्वमा गरिएको कामले वर्ल्ड रेकर्ड अफ बुकमा नाम लेखाउन सफल भएको थियो र त्यही एउटा ऐतिहासिक काम गर्नका लागि त्यो ऐतिहासिक पृष्ठभूमि भएको यो काम गर्दा हामी पनि सँगै थियौँ र हामीले पनि गरेका हौँ। त्यसैले नै यति धेरै यसको माया पनि लागेर आउँछ र ऐतिहासिक दस्तावेज, ऐतिहासिक पृष्ठभूमि भएका हजारौँ लाखौँ श्रमदाताहरूले पसिना बगाएका र हजारौँ लाखौँ दाताहरूले दिएको पैसाबाट बनाएको अथवा गरिएको सफल पारिएको यो काम हो। 42 किलोमिटर टाढाबाट लिएको यो पानी आफैमा एउटा ऐतिहासिक हो भने कोकाहा बराह भनेको आफैमा एउटा धरतीको पहिलो तीर्थ स्थल भनेर चिनिने बहरा क्षेत्र जहाँबाट लिएको पानी हो। कोकाहा र बराह उत्तिकै पवित्र मानिन्छ। यो पवित्र यो पानी मात्रै नभइकन यो पवित्र जल पवित्र धामबाट ल्याएको धरानसम्म पुर्याएको पवित्र जल पनि हो। त्यसले गर्दा पनि संसारभरिका महानुभावहरूलाई धेरैभन्दा धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यत्तिको युनिटी र यत्तिको कम्युनिटीबाट गरिएको विकासका कामहरूलाई हाम्रो पनि दायित्व बन्न जान्छ। हामीले पनि यसलाई बचाउनुपर्छ, रेखदेख गर्नुपर्छ भन्ने दायित्व सबैको, जसमध्येमा हामीले केही अलिकति भूमिका मात्रै पाएका छौँ। हुन त थुप्रै थुप्रै श्रमदाताहरू आएर काम गर्नुभएको छ। यो पाइप तान्नेदेखि लिएर फायर लाइन गर्नेदेखि लिएर यो पाइप पुर्नेदेखि लिएर कति हो कति वर्णन गरेर पनि साध्य छैन। यसरी हामी गरिरहेका छौँ निरन्तर रूपमा र साँच्चै नै इतिहासमा पछि हाम्रा भावी सन्ततिहरूले पनि याद गर्नेछन् यी काम कसरी भएको थियो, किन भएको थियो। इतिहासको एउटा पानामा लेखिनेछ स्वर्णिम अक्षरले। अनि साँच्चै नै कर्म गर्नुपर्ने रहेछ है। कर्म गर्नु हाम्रो धर्म हो, सबैभन्दा ठुलो धर्म हो। विकासका लागि, निकासका लागि चाहिँ कर्मभन्दा, कामभन्दा, श्रमभन्दा ठुलो कुरो रहन्छ भन्ने एउटा निष्कर्ष निकालेर त्यति बेला सायद हाम्रो पनि अगुवाईको हिसाबमा नामहरू आउँछ नै होला, आउनेछ भन्ने लागेको छ। तर आओस् नआओस्, यद्यपि यसलाई यो पाइपलाइनलाई बिग्रिन भत्किन नदिनका लागि, सुचारू गर्नका लागि हामी तल्लीन रहेका छौँ। हाम्रो तह र तब्काबाट हामी हरदम रहनेछौँ र यसरी काम हाम्रो भइरहेको छ।
जङ्गलको काम भएको हुनाले कहिले हावाहुरी त कहिले घाम र कहिले बर्सात त हुन्छ नै। अस्तिको दिन हामीलाई असिना र झरीले झन्डै झन्डै बिरामी नै बनाएको थियो, हैरान नै बनाएको थियो भने हिजो र आज फेरि टड्कालो घामले गर्दा उकालो बाटो हिँड्ने, ओह्रालो हिँड्ने यी क्रममा गर्मी निकै नै हुन्छ, घामले पनि निकै सताउँछ। तर यति बेला चाहिँ भने अलिकति घाम ढल्किँदै गएको अवस्था छ। 4 पनि बज्न लाग्ने बेला भएको कारणले गर्दाखेरि पनि अलिक शीतल महसुस चाहिँ भइरहेको छ र यस्तै छ। जे होस्, दुःख सुख ओह्राली ओह्रालीहरू एक्सर्साइजको हिसाबले पनि लगायत एउटा व्यस्तताको हिसाबले पनि मन्जुर छ यी सबै कुराहरू। धन्यवाद। भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो। तिम्रो मेरो सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। हो भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो। तिम्रो मेरो सम्बन्ध यो अझै कति माथि हुन्थ्यो।